दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ दर्शक महानुभाव, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। देशभरका सही समाचारहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ, हामीसँगै रहनुहोला। अन्ततः एकीकृत समाजवादी फुटको डिलमा पुगिसकेको छ। केपी शर्मा ओली सरकारले अध्यादेश ल्याएर माधव कुमार नेपालको पार्टी फुटाउने तयारी गरेका छन्। हुन त 2079 पनि उनको पार्टी भने राष्ट्रिय पार्टी बन्न सकेको थिएन। यता भने रवि र प्रचण्ड एकै किट्टामा उभिँदा ओलीलाई तनाव सिर्जना भएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी तपाईहरुमाझ दिन गइराखेका छौँ। त्यसैगरी पछिल्लो समयमा ओली सरकार चारतिरबाट घेराबन्दीमा परिरहँदा रविलाई पक्राउ गर्ने ओली सरकारले तयारी थालेको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी के हो, पुरै हामी जानकारी तपाईहरुमाझ दिन गइरहेका छौँ। डडेलधुरामा बस दुर्घटना अपडेट, मृतकको संख्या 5 पुगेको छ। डडेलधुरामा बस दुर्घटना हुँदा एउटा 2 दिनको शिशुसहित 5 जनाको मृत्यु भएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। चाडपर्व यानि कि बडा दशैं मनाएर काठमाडौँमा फर्किनेको भिड लाग्न थालेको छ। साथै अब फेरि प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहन नभुल्नुहोला। समारोह आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले 3 वर्षका लागि भनेर बनाएको सरकार 3 महिनामा नै आलोचित बन्न पुगेको छ। सर्वत्र निराशा छाएको भन्दै गत असार 30 गते काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएका थिए। गणितका हिसाबले सबैभन्दा ठूला दल मिलेर दुई तिहाईको शक्तिशाली सरकार बनेको थियो र अहिले त्यो सरकार 3 महिनामा नै आलोचित बनेको छ। 3 महिना अर्थात् हनिमुन पिरियड कामको केही छनक देखाउने अवधि पनि हो, तर 3 वर्षका लागि बनेको दावी गरेको सरकारले 3 महिनामा नै नागरिकलाई निराशा बनाएको छ। राजनीतिक स्थिरता, विकास निर्माण, अर्थतन्त्रमा सुधार, भ्रष्टाचार नियन्त्रण जस्ता पक्षमा सरकार 3 महिनामा खरो उत्रिन सकिरहेको छैन। पहिलो महिना अर्थतन्त्र सुधारको एउटा सूचकको रूपमा शेयर बजार बढ्यो। वर्षौंदेखि अल्पत्र पर्दै आएको टीआरसी विधेयक पनि अगाडि बढ्यो। पहिलो महिनाका लागि यी दुई कामले केही सकारात्मक छनक दिएको थियो। त्यसपछिको दोस्रो महिना प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एकअर्कालाई आश्वासन पार्नका लागि समय खर्चिए। तेस्रो महिना प्रधानमन्त्रीको अमेरिका भ्रमण संयुक्त राष्ट्र सङ्घको महासभामा बित्यो। यही बीचमा नै बाढी पहिरो र बाढी पहिरोको वितण्डमा सरकारको कमजोर तयारीको सर्वत्र आलोचना भयो। राजनीतिक विश्लेषक गेजा शर्मा वागले दुई ठूला दलको सरकारले 3 महिनामा औचित्य पुष्टि गर्न नसकेको बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको शक्तिशाली सरकार बनिसकेपछि जनताले केही हुन्छ कि भनेर आशा र अपेक्षा गरेका थिए। 3 महिनाको कार्यकाल हेर्दा यो सरकारको उपलब्धि औचत्य र प्रोपोगान्डामा सीमित बन्यो। ठूला दलको सरकारको औचित्य पुष्टि हुन सकेन। सुशासनदेखि संविधान संशोधनसम्म ठूला कुरा गरेका ती नेताहरूले केही लुतो लगाउन सकेनन्, तर 3 वर्षका लागि बनाएको सरकारसँग जनता 3 महिनामै अगाइसकेका छन्। भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नका लागि पनि सरकार कमजोर देखिएको छ। 7 बुँदे सहमति मार्फत गरिएका प्रतिबद्धता अल्पत्र रहेको उनी बताउन थालेका छन्। 3 महिनाकै अवधिमा सरकार अलोकप्रिय बनिसकेको छ। ठूला दुई दलले चाहँदा संसदलाई प्रभावकारी काम गर्ने थलो बनाउन सक्छन्, तर महत्त्वपूर्ण विधेयक अल्पत्र पार्दै संसद अधिवेशन अन्त्य गरिएको छ। दुई तिहाई मत भएपछि सरकारले दिनदाडै नागरिकले बुझ्ने गरी काम गर्न सक्छ, तर सरकारका एकपछि अर्को काम विवादित बन्न पुगेका छन्, जसले सरकार थप कमजोर बनेको छ। नतिजा दिने नसकेपछि जनस्तरमा व्यापक नकारात्मक धारणा बन्न थालेको छ। संसदलाई पनि प्रभावकारी बिजनेस दिएर प्रभावकारी बनाउन दुई ठूला दलहरू चुकेका छन्। विपत्तिको पूर्वानुमान पछि पनि आवश्यक अग्रसरता नलिँदा ठूलो मानवीय क्षति भएको भन्दै सरकारको आलोचना चुलिएको छ। असोजको 10 देखि 12 गतेसम्म भएको अविरल वर्षापछिको बाढी पहिरो र डुबानले काभ्रे, ललितपुर सहित बागमतीका अधिकांश जिल्लामा ठूलो मानवीय र भौतिक क्षति गरायो, तर सरकारले पूर्व तयारी र विपत्तिपछि भरपर्दो काम नगरेको भन्दै चौतर्फी आलोचना खेपिरहेको छ। विपत्तिको पूर्व तयारी गर्न सरकारकै निकायले रेड अलर्ट जारी गरे पनि सरकार फिक्का देखिएको छ। सरकारकै निकाय मौसम पूर्वानुमान महाशाखाले अविरल वर्षा हुने भन्दै रेड अलर्ट जारी गर्यो, तर सरकारले सुनेको नसुने गर्यो। बाढी पहिरोको वितण्डापछि उद्धार, राहत र पुनर्स्थापना प्रभावकारी नै देखाएन। विपदमा प्रधानमन्त्री केपी शर्मा ओली विदेशमा रमाएर बसे, उनको अभिव्यक्ति पनि संवेदनशील देखिएन। एयरपोर्टमा आएर अझ तिनले गरे ठूला कुरा। त्यसले सरकारप्रति जनतामा दिनदिनै नकारात्मक धारणा रहेको छ भने यो सरकार काम र काजको भएको पुष्टि भएको छ। भ्रष्टाचार र सुशासन, सहकारी प्रकरण र गिरिबन्धु टी स्टेट काण्डमा सरकारले ठोस स्टेप नलिएको पनि आलोचना हुन थालेको छ। विवादित व्यापारी मिनबहादुर गुरुङले एमालेको पार्टी कार्यालय बनाउन 10 रोपनी भन्दा बढी जग्गा दिएको र बनाउने जिम्मा लिएको विषयले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीभित्रबाटै आलोचित बन्न पुगेका छन्। भ्रष्टाचारको मुद्दामा प्रतिपक्षी भएका विवादित व्यवसायी मिनबहादुर गुरुङले जग्गासहित एमाले पार्टी कार्यालय भवन निर्माण गरिदिने विषय बाहिर आएको छ। यसमा पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहेको प्रष्टै देखिन्छ। कुन उद्देश्यले दानमा जग्गा र कार्यालय उपहार दिन लागेका हुन् भन्ने घाम जस्तै छर्लङ्गी छ। यसैले प्रधानमन्त्री र एमालेप्रति व्यापक वितृष्णा बढ्दै गएको छ। जनताले एमाले र केपी शर्मा ओलीलाई देख्न नरुचाएको पनि यही हो। यो 3 महिना प्रारम्भिक समय हो, तर असफलताको दिशातर्फका त्यस्ता गतिविधिले सत्तारूढ पार्टीमा अन्तर्विरोध आउने देखिएको छ। लाखौं सदस्य भएको पार्टीले विवादित व्यापारीलाई कार्यालय बनाउन दिएको विषय पार्टीभित्रै आलोचित बनेको छ। केन्द्रीय कार्यालय बनाउन भन्दै नेकपा एमाले गत फागुनमा प्रत्येक सङ्गठित सदस्यबाट 100 रुपियाँ उठाउने निर्णय गरेको थियो। तर आफ्नै पार्टीको निर्णय विपरीत ओली प्रधानमन्त्री भएकै बेला विवादित काम भएको उनको आलोचना भएको छ। सुशासन प्रत्याभूत गर्ने घोषणा गरेर बनेको सरकार र प्रधानमन्त्रीले आफै विवादास्पद काम गरेपछि आलोचनाका लागि अरू विषय नै नचाहिने बताइएको छ। नतिजा होइन, समीकरण टिकाउने भरोसामा काङ्ग्रेस र एमाले लागि परेका छन्। काङ्ग्रेस र एमाले राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न, संविधानको अभ्यास समीक्षा गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समानुपातिक समावेशी प्रतिनिधित्वलाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्ने विषयलाई मुख्य प्राथमिकतामा राखेको दावी गरेका छन्। दुवै दल सम्मिलित सरकारको काम यी उद्देश्य प्राप्तितर्फ देखिएको छैन। आफ्नो प्रतिद्वन्द्वलाई व्यवहारमा कार्यान्वयन गराउनुको सट्टा सरकारको स्थायित्वको चिन्ता दुवै दलका नेतामा बढी देखिएको छ। साउन 6 गते विश्वासको मत लिँदा नै प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को नतिजा दिएर काम गर्ने बताएका थिए। तर काङ्ग्रेससँग आलोपालो सरकारका लागि भएको 7 बुँदे सहमतिप्रति प्रतिबद्धता जनाउने उनले समय खर्चिएका छन्। केपी शर्मा ओलीले 2083 असार 30 गते र 2 वर्ष पुग्न भन्दा एक हप्ता अगाडि नै सत्ता छाड्ने दावी गर्दै आएका छन्। ओलीले सार्वजनिक कार्यक्रम र केन्द्रीय कमिटिको बैठकमा समेत सत्ता समीकरण 2084 सम्म जाने दावी गरेका थिए। नेपाली काङ्ग्रेसले पनि केन्द्रीय समितिको बैठकबाट गत भदौ 16 गते अहिलेको सत्ता समीकरण 2084 को चुनाव समय जाने निर्णय गरेको थियो। देउवाले त भदौ 17 गते निजामती कर्मचारी युनियनको स्थापना दिवस कार्यक्रममा प्रतिस्पर्धी नेकपा एमालेसँग समस्या आए पनि मिलेर जाने बताएका थिए। तर देउवाले यस्तो भने पनि नेपाली काङ्ग्रेसभित्र यो समीकरणलाई लिएर समान मत छैन। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रतिस्पर्धी दल नेकपा एमालेसँगको समीकरणलाई लिएर प्रश्न उठाउँदै आएका छन्। प्राथमिकतापूर्वक दुवै दलले संविधान संशोधन सहितको नारालाई अगाडि सारेका थिए। राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणाली, प्रदेश र स्थानीय तहका विषयमा केही हेरफेर गर्ने लोकप्रिय नारा दुवै दलले अगाडि सारेका थिए। तर अझैसम्म पनि संविधानका के विषयमा संशोधन गर्न खोजेको भनेर प्रष्ट चित्र दुवै दलले अगाडि सार्न सकेका छैनन्। बरु साना दललाई सिद्धाउन चाल चलेको भन्दै काङ्ग्रेस र एमाले रक्षात्मक रूपमा बन्नुपर्ने स्थिति आइलागेको छ। सरकारलाई प्रभावकारी बनाउने भन्दै प्रधानमन्त्री ओलीले गत भदौ 27 गते सबै मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका थिए। मासिक र चौमासिक समीक्षा गर्न गरी 21 जना मन्त्रीसँग कार्य सम्पादन सम्झौता भएको थियो। मन्त्रीहरूले एक वर्षमा गर्ने कामको प्राथमिकता तोकिएको थियो। सम्झौता भए पनि यो अनुसारको नतिजा भने ओलीले देखाउन सकेका छैनन्। महानुभाव, त्यसैगरी अमेरिकाको सिकागो जाँदै गरेको एयर इन्डियाको उडान मंगलबार क्यानाडाको एउटा विमानस्थलमा बमको धम्कीपछि डाइभर्ट गरिएको अधिकारीहरूले बताएका छन्। दिल्लीबाट उडेको विमानलाई अनलाइन बमको धम्की प्राप्त भएपछि क्यानाडातर्फ डाइभर्ट गरिएको हो। उक्त विमान क्यानाडाको एक्लोइट विमानस्थलमा अवतरण गराइएको एजेन्सीहरूले उल्लेख गरेका छन्। त्यस्तै सोमबार मुम्बईबाट न्युयोर्कका लागि उडेको एयर इन्डियाको विमानलाई बमको धम्कीपछि दिल्लीतर्फ डाइभर्ट गरिएको थियो। तर चेक जाँचका क्रममा कुनै शङ्कास्पद वस्तु भेटिएन। भारतको नागरिक उडान सुरक्षा निकाय र नागरिक उडान सुरक्षा ब्युरोले जुनमा यस्तो धम्की दिनेहरूलाई 5 वर्षको उडान प्रतिबन्धको प्रस्ताव गरेको थियो।